नमस्कार, म कार्यक्रम प्रस्तोता मनोहरी थापा। कार्यक्रम सन्दर्भ विचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार न्युज.com सहित विभिन्न सामाजिक सञ्जालमा हरेक दिन 4 पटक यो कार्यक्रम प्रसारणमा आउँछ। जस्तै बिहान 8 बजेदेखि 8:30, दिउँसो 12 बजेदेखि 12:30, बेलुकी 6 बजेबाट 6:30 र रातिको 9:30 बजेबाट 10 बजीसम्म यहाँहरूले जनसञ्चार रेडियो र जनसञ्चार टेलिभिजनमा एकैसाथ 4 पटक हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले कार्यक्रमका यस्ता अतिथि ल्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन बागमती प्रदेशका उपाध्यक्ष रञ्जन खड्का। आज हामी उहाँसँग वास्तवमा बालवाला र पूर्व सुरक्षाकर्मीको समग्र सुविधा राज्यले कसरी दिएको छ र उहाँहरूको यो जुन सङ्गठनले कस्ता खालका एजेन्डाहरू उठाएको छ र उहाँहरूले जुन रासन कार्डको विषयमा पनि आन्दोलन गर्ने भनेर भनिरहनु भएको छ, यो प्रहरी सङ्गठन, यो भूतपूर्व प्रहरी सङ्गठन जुन बागमती प्रदेशले अब के कस्ता जुन एजेन्डाहरू उठाएर सरकारसँग कुरा गर्छ र यिनै विषयमा हामी समग्र कुरा गर्न आइसकेका छौँ र हाम्रो रञ्जन खड्काजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म कार्यक्रम उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। खड्काजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
वास्तवमा यो हजुरको यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन छ नि, यसको हजुर उपाध्यक्ष हुनुहुन्छ। यसको जस्तै यो अध्यक्ष उपाध्यक्ष हजुरहरूको यो देशैभरिबाट कसरी चुनिन्छ अथवा के छ यो अवस्था विषयमा हजुरले अलिकति परिचयका साथ भनिदिनु हजुरको।
नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन भनेको तपाईँको यो हाम्रो नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो। यो चाहिँ जुन जसरी अहिले अघि बढिरहेको छ, यो कुन प्रक्रियाले जान्छ भन्ने कुरा हजुरले त्यो प्रश्न राख्नुभयो। यो प्रश्नमा चाहिँ के छ भन्दाखेरि यो जुन पार्टीगतै जुन ढङ्गले पार्टीको विधान र विधि अनुसारले नै यो जनसङ्गठनको आफ्नै एउटा विधान हुन्छ। त्यो विधान अनुसारले जुन पार्टीले नै जसरी अधिवेशनहरू महाधिवेशनहरू गर्छन् त्यो ढङ्गले नै हाम्रो यो जनसङ्गठन चाहिँ यो अधिवेशन वडादेखि पालिका तहदेखि नै हजुरको यो जिल्ला तहदेखि नै प्रदेश र केन्द्र तहसम्म यो पार्टीकै ढङ्गले नै हाम्रो यो अधिवेशन भएर अगाडि बढ्छ। र यो सङ्गठन नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन चाहिँ यो नेकपा एमालेको जनसङ्गठन यो 2047 सालमा 13वटा जनसङ्गठन स्थापना भइरहँदाखेरि यो चाहिँ 13औँ नम्बरमा चाहिँ यो सङ्गठन पनि त्यतिखेर नेपाल राष्ट्रिय स्वतन्त्र नेपाल राष्ट्रिय सुरक्षा युनियन भनेर चाहिँ यो सङ्गठन चाहिँ त्यतिखेर चाहिँ नेकपा एमालेको भारतीय सङ्गठनको रूपमा यसलाई पनि समेटेको रहेछ। यो चाहिँ त्यतिखेर तत्कालीन राज्य सरकार र त्यतिखेरको शेर्पा सरकारको कार्य अवस्था, राज्य सञ्चालनको अवस्थामा चाहिँ सुरक्षा निकायमा जागिर खाएको वा भालवाला वा भुपूहरूले चाहिँ राजनीतिकमा जानुहुन्न भन्ने परिपाटीलाई चाहिँ त्यसलाई भइरहँदाखेरि चाहिँ त्यो व्यवस्था भइरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ कयौँ हाम्रा भुपू रिटायर भएर बस्नुभएका हामी कमरेडै भन्छौँ, उहाँहरूले चाहिँ यो सङ्गठनलाई चाहिँ जोगाएर भित्री कोठे अधिवेशन गरेर चाहिँ 4वटा अधिवेशनसम्म त्यसरी सम्पन्न गरिसक्नु भएको रहेछ। र नेकपा एमालेको यो दशौँ महाधिवेशनले चाहिँ अब देशैभरि दशौँ महाधिवेशन हुनुभन्दा अगाडि चाहिँ देशैभरि चाहिँ के रहेछ त भूपू सैनिक तथा प्रहरीहरूको चाहिँ के अवस्था रहेछ भन्दाखेरि देशभरिको आकलन गर्दाखेरि भूपू प्रहरी भूपू भनेर हामीले फेरि नेपालका यो 3वटा 4वटा निकाय सुरक्षा निकाय मात्र परेन कि हाम्रो यो विधानले के दिन्छ भन्दाखेरि नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन हाम्रो नेकपा एमालेको यो दशौँ महाधिवेशनबाट चाहिँ जुन पाँचौँ अधिवेशन चाहिँ खुल्ला सत्र गरेर नै गर्ने भन्ने एउटा निर्देशन भइसकेपछि यसले चाहिँ त्यतिखेर केन्द्रीय कमिटी मात्र रहेको थियो। त्यो केन्द्रीय कमिटीलाई चाहिँ पछिल्लो चरणमा गएर चाहिँ त्यो नेकपा एमालेको दशौँ महाधिवेशनले चाहिँ यसलाई प्रदेश तह र नगर र वडा पालिका तहसम्म लगेर चाहिँ यसलाई विस्तार गर्ने भन्ने नीति त्यो सङ्गठनले पार्टीले लिइसकेपछि चाहिँ नेकपा एमालेको त्यो दशौँ महाधिवेशन पश्चात तुरन्त जिल्ला केन्द्रीय कमिटी मार्फत चाहिँ जो त्यतिखेर तत्कालीन मिठाराम केसीज्यूले चाहिँ त्यो सङ्गठन चाहिँ आफ्नो नेतृत्वमा, उहाँको नेतृत्वमा चलिरहेको थियो। त्यसपछि प्रदेश तहसम्म हामीले त्यतिखेर समग्र प्रदेश तहसम्म गएर चाहिँ प्रदेश अधिवेशन जति जहाँ जति भेटिन्छन् साथीहरू त्यतिको प्रदेशहरू सातवटै प्रदेश गठन गरेर चाहिँ अनि जिल्ला तहहरू चाहिँ गठन गर्दै गइयो।
खड्का सर त्यहाँ आउला। जस्तै यो अहिले हजुरले भनेको छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन भन्नुभयो नि, जस्तै यो हजुरको एमाले निकट रहेछ होइन, जस्तै अब काङ्ग्रेस निकट होला, माओवादी निकट होला, अरू सबै पार्टीहरूको निकट छ कि यो तपाईँहरूको मात्रै एमाले निकट मात्रै जुन यो भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन बनेको छ, तपाईँहरूको एमाले निकट मात्रै छ कि अरू पार्टीहरूको पनि यस्तो सङ्गठनहरू छ?
यो यसमा चाहिँ के छ भन्दाखेरि जब नेकपा एमाले जब खुल्ला सत्र गरेर नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको दशौँ महाधिवेशन निर्दिष्टित गरिसकेपछि यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको पाँचौँ अधिवेशन चाहिँ बुटवलमा भयो, त्यो खुल्ला सत्र भयो। आम भूपुहरू चाहिँ त्यहाँ उपस्थित भएर चाहिँ केन्द्रीय अधिवेशन पश्चात वडा तहसम्म जाने र जिल्ला तहसम्म जाने एउटा हाम्रो बाटो खुल्यो। त्यस पछाडि हाम्रो सङ्गठन गरिसकेपछि नेपाली काङ्ग्रेसले कता कता अहिले बिचमा चाहिँ भूपू सैनिक मात्र भनेर एउटा गठन गरेको छ भन्ने सुन्न आएको छ। त्यो यथार्थमा चाहिँ त्यो छैन, त्यो जानकारी आइसकेको छैन। तर छ अरे भन्ने चाहिँ अहिले गरेको छ अरे भन्ने कुरा मात्र त्यो तथ्य सत्यमा चाहिँ आएको छैन। यता राप्रपापट्टिको चाहिँ केही सुरक्षा त्यहाँ आबद्ध भएका साथीहरू त्यहाँ पनि सङ्गठन यो छ भूपुको कुनै सङ्गठन छ भन्ने जानकारी छ, तर त्यो पनि हामीले तथ्य सत्य लिइसकेका छैनौँ र अन्य पार्टीको चाहिँ छ भन्ने मलाई लाग्दैन।
जस्तै भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले अहिले के के गरिरहेको छ अथवा के के गर्ने योजना छ तपाईँहरूको?
अब नेपाल राष्ट्रिय यो भूतपूर्व सैनिक सङ्गठनको योजना भनेको हामीले अहिले राज्य सरकारसँग मात्र नभएर हामी सर्वप्रथम त हामी नेकपा एमालेको जनवर्गीय सङ्गठन भएको कारणले यो सङ्गठनले अहिले चाहिँ हामीले सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ हामीले एजेन्डाहरू केही समस्याहरू नेकपा यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनमा बालवाला तथा भूपुहरूलाई चाहिँ धेरै कुराहरू समस्या देखिएको थियो। हामीले जुन जागिर खाइरहँदा बाल रहिरहँदाखेरि होस् वा भूतपूर्व भएर रिटायर पेन्सन भएर निवृत्ति भएर बाहिर आइरहँदाखेरि कस्तो भइरहेछ भने नेपालको सरकार गभर्मेन्टले एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षा निकायलाई चाहिँ त्यो स्थितिमा राख्नुपर्ने ठाउँमा आजसम्म त्यो अवस्थामा सुरक्षा निकायका साथीहरू बालबाला पनि हुनुहुन्न। हामी भो त अब त्यो त्यहाँबाट रिटायर भएर आइसकेपछि त्यो आफ्नो ठाउँमा छ। यसले के गर्यो भन्दाखेरि अहिले हामीले एजेन्डा मुख्य दुईवटा तिनवटा एजेन्डा चाहिँ के लिएर गयो भने बालवाला होस् भूपुहरूलाई होस् हामीले चाहिँ यो रासन कार्डको व्यवस्थापन गर्नुपर्छ। अनि सुरक्षा निकायलाई स्वास्थ्य उपचारको लागि चाहिँ जुन राज्यले आम जनताले हेर्दाखेरि चाहिँ बालवाला भुपूले चाहिँ राज्यले खर्च दिएर उपचार हुन्छ भन्ने कुरा छ, तर त्यो होइन रहेछ। त्यो हामीले के बुझ्यौँ भन्दाखेरि राज्यले चाहिँ जुन सङ्गठनहरू स्थापना हुँदा जतिखेर हस्पिटलहरू बनाउनु दियो त्यतिखेर चाहिँ के हुँदो रहेछ भने हस्पिटल बनाउन चाहिँ सहयोग गर्यो, बजेट पनि छुट्यायो, तर उपचार गर्नलाई भनेर यो भुपूहरूलाई उपचारै गर्नलाई भनेर चाहिँ परिवारलाई उपचारै गर्न भनेर राज्यले पैसा छुट्याउँदो रहेछ। त्यो चाहिँ कसरी चल्दो रहेछ भने कल्याणकारी कोष जस्तो नेपाल आर्मी शान्ति सेना पठाउँछ, त्यहाँबाट जवानहरू गएको शान्ति सेनाबाट आएको पैसाबाट कल्याणकारी कोष उहाँहरूको पर्सन काटे शान्ति सेना कोषकोबाट त्यो कल्याणकारी कोषमा जम्मा भएको पैसाले हस्पिटल चलेको रहेछ। भनेपछि त्यहाँ नेपाल सरकारले उपचारकै लागि भनेर दिएको होइन रहेछ। अब त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानलाई के समस्या रहेछ भन्दाखेरि कल्याणकारी कोष चलाउन पैसा छैन, उहाँहरू मिसन जानु हुँदैन, नगइसकेपछि उहाँहरूलाई त के त भन्दाखेरि त्यो कल्याणकारी कोष चलाउन उहाँहरूलाई समस्या छ त्यहाँ। भनेपछि त्यहाँ हस्पिटलको एउटा यस्तो चपेटामा परेको छ, त्यसको लागि चाहिँ अब चाहिँ भोपू वा बालवालाहरूलाई चाहिँ हामीले स्वास्थ्य कल्याणकारी कोष राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने हामी त्यो ढङ्गले उठाइरहेका छौँ। र आयो रासन कार्डको विषयमा के भन्न चाह्यो भन्दाखेरि यो रासन कार्डको विषयमा चाहिँ हामीले कसरी गयौँ भन्दाखेरि जब हाम्रो बालवाला भुपूहरूको एउटा जवानको तलब अहिलेको परिस्थितिमा जम्मा 26,000 तलब रहेछ भनेपछि उसलाई 26,000 तलब ऊ एक्लो व्यक्तिलाई पनि मापन गर्ने हो भने उसलाई नपुग्ने अवस्था थियो भने उसले 4जना परिवार कसरी पाल्छ, कसरी धान्छ भन्ने कुरा आयो। यही सिलसिलामा चाहिँ कस्तो भयो भने हामीले अहिले अध्ययन गरिरहँदाखेरि यो वैशाखदेखि माघसम्मको अध्ययन हामीले लिँदाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीबाट जागिर छोड्नेको मात्रामा कम्तीमा पनि हजुरको 7,000को हाराहारीमा हामीले त्यो डाटा कलेक्सन गऱ्यौँ। त्यो हामीले मात्रै डाटा कलेक्सन, मिडियामा आएको डाटा अनुसार पनि हामीले नै एउटा अध्ययन गऱ्यौँ। त्यसपछि मिडियामा आएको डाटामा पनि हामीले त्यो हेर्दाखेरि चाहिँ झन्डै झन्डै 7,000 जागिर छोड्दो रहेछ 8 महिनाको बिचमा। भनेपछि एउटा जवानलाई तयार गर्दाखेरि राज्यले 9 लाख रुपियाँ खर्च गर्दो रहेछ। 9 लाख राज्यले खर्च गरिसकेपछि भनेपछि 7 इन्टु हामीले 9 गर्दाखेरि झन्डै हाम्रो 6 अरब चाहन्छन् त राज्यलाई भार पर्यो। फेरि त्यो 7,000 जना जागिर छोडेर गयो, 7,000 जनालाई फेरि भर्ना गर्नु पर्यो, खाली भएको ठाउँ त पदपूर्ति गर्नु पर्यो। त्यसपछि फेरि त्यो राज्यलाई के भयो त 6.5 अरबको हाराहारी भनेपछि 13 अरब चाहन्छुनको हाराहारीमा चाहिँ राज्यलाई के रह्यो त भन्दा भार रह्यो त्यहाँ। फेरि के भयो भन्दाखेरि त्यसमा फेरि त्यो कस्तो व्यक्तिले जागिर छोड्यो भन्दाखेरि 5 वर्ष सेवा अवधि पुर्याएर 10 वर्ष बिचकोले मात्रै जागिर छोड्नुभयो भनेपछि उहाँहरूले फेरि के लानुभयो भने 5 देखि 6 लाख रुपियाँ फेरि त्यो सेवा गरे बापतको लिएर जानुहुन्छ, उपदान भनौँ न। त्यो लिएर जाँदाखेरि अर्को के रह्यो त भन्दाखेरि 5-6 अरब रुपियाँ त अर्को त्यहाँ गयो हजुरको गर्दा 17-18 अरबको कुरा आयो। फेरि त्यसलाई के गर्यो त भन्दाखेरि अब यसमा हामीले यो मापन गरिरहँदाखेरि 17-18 अरब रुपियाँमा फेरि अब यता हामीले राज्यले त्यति 17-18 अरब रुपियाँ माइनस हुँदाखेरि गरिरहँदाखेरि फेरि अब के गर्यो त अब हामीले यसमा चाहिँ रासन कार्डको हिसाबमा चाहिँ हामीले के क्यालकुलेसन गर्ने, मिनिमम 20,000 रुपियाँ थप गरेर रासन बापत अथवा वस्तु अथवा रासन बापत यति पैसा भनेर राज्यले हामीलाई व्यवस्थापन गरिदिने हो भने त्यसले गर्दाखेरि जागिर छोड्नेको सङ्ख्या बालबालको सङ्ख्या पनि कम हुँदै आयो। भोलि जागिर छोडेर भिसा लगाएर विदेश जाने भएनन्। अहिले त के रह्यो भन्दाखेरि 17-18 अरबदेखि 22 अरबसम्म त राज्यलाई भार भइरहेछ भनेपछि त्यसै भार हुने भयो। अब यसले गर्दा चाहिँ सरकारी नेपाल सेना प्रहरीमा चाहिँ जागिर छोड्नेको क्रम चाहिँ अब न्यूनीकरण गर्छ। यसले यो रासन कार्ड व्यवस्थापन गर्दा चाहिँ न्यूनीकरण गर्छ, उता विदेश जाने कुराहरूलाई नै यसले रोक्छ। पासपोर्ट भिसा लगाएर विदेश जाने कुरा जागिर छोडेर जुन 5 वर्षदेखि मैले 10 वर्षसम्मको ग्यापको भने हजुरलाई, यो बिचको मान्छेहरूले जागिर छोड्ने र नजाने।
जस्तै यो हजुरले रासन कार्ड भन्नुभयो होइन, रासन कार्डको विषयमा एकचोटि कस्तो खालको कार्ड हो यो पनि बुझाइदिनु, धेरैले बुझ्दैन क्या यो। हजुरले रासन कार्ड मात्रै भनिरहनु भएको छ,
जस्तो रासन कार्डको भनेर अहिले भारतमा पनि एउटा रासन कार्डको व्यवस्थापन भन्ने कुरा एउटा चाहिँ के छ भन्दाखेरि त्यहाँको कुनै वस्तु कुनै पसलमा गएर नागरिक त्यहाँको नागरिकले रासन कार्ड लिए बापत कुनै पनि पसलमा गयो भने त्यो कार्ड बापत चाहिँ उसले कति पर्सेन्ट छुट पाउने हो त, त्यो पर्सेन्ट छुट पाएर जस्तो मानव एक बोरा चामल तपाईँ लिन जानुभयो भने अब मापन राज्यले कति तोकेको छ, एक बोरा चामल किन्दाखेरि 2200 रुपियाँ बोराको चामल छ भने अब 50% तपाईँले कन्सेप्ट पाउने भएपछि 50% तपाईँले त्यो खरिद गर्दाखेरि 50% चाहिँ छुट पाउनु पऱ्यो, त्यो पाउनु पऱ्यो।
छुट ए
अथवा त्यो गर्न सकिँदैन भने त्यो बराबरको उसले चाहिँ एमाउन्टमा क्यालकुलेसन गरेर उसले पाउनु पऱ्यो भन्ने हाम्रो भनाइ
त्यस्तो हजुरहरू अब पेन्सन पनि खाने, फेरि रासन कार्डका कुरा छ, विविध स्वास्थ्यका कुराहरू छन् होइन। सरकारले अब भार थेग्न सक्ला, विदेशी ऋणले नै सरकारलाई एकदम हमी हमी परिसक्यो। तपाईँहरूलाई तलब भत्ता अब जस्तै अब सेवा सुविधा लगायतका कुरा, पेन्सनका कुरा नै दिन नसक्ने हालतमा पुगिसकेको अवस्था छ। झन् यो तपाईँहरूको प्रहरी सङ्गठन, भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनहरूले यो आवाज राख्दा सरकारले तपाईँहरूलाई दिन सक्ला भने यी सेवा सुविधा
हो। यो कुरामा चाहिँ मैले के भने भने राज्यलाई हामीले बचाउने कुरामा गयौँ। हामीले त्यो सेवा सुविधा लिइरहँदाखेरि के रह्यो त भन्दाखेरि मैले अघि पनि हजुरलाई भने 20देखि 22 अरब रुपियाँ राज्यलाई भार हुँदाखेरि त भोलि 20,000को दरले दिँदाखेरि हाम्रो अहिले बालबाला र भुपो गरेर जम्मा 3.5 लाखको हाराहारी बालबाला र भुपो गरेर 3.5 लाख देशैभरि।
देशैभरि
त्यो कन्सेप्टमा हामीले क्यालकुलेसन गर्दा 20,000को दरले गर्दा त्यो 6 अरब।
भूतपूर्व कति 2 लाख छन्?
नेपाल प्रहरीमा 70,000, नेपाली सेनामा 90,000, 160 भयो, सशस्त्र प्रहरी 137, झन्डै झन्डै हजुरको 27 भयो, 37 झन्डै 2 27 भयो। त्यसपछि राष्ट्रिय अनुसन्धानको 20,000 भनेपछि 47, बाँकी भनेको 47.5, 2.47को हाराहारी त्यहाँ देखियो। अनि बाँकी 3.5मा बाँकी चाहिँ भुपो नै हुनुहुन्छ। भनेपछि उहाँहरूलाई पनि यो समेटेर जाँदाखेरि बालुवा र भुपूलाई मैले चाहिँ किन भन्न चाहेँ भन्दाखेरि भुपूहरूलाई पनि त एउटा के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड हेर्ने भने भुपू रिटायर भएर पेन्सन भएपछि उसलाई एउटा आवास दिन्छ, स्वास्थ्य शिक्षादेखि सबै कुरामा सहुलियत दिएको हुन्छ। उसको परिवार बच्चाले कतिसम्म पढ्छ त्यतिसम्म सुरक्षाको हिसाब दृष्टिले ऊ भुपू भएर गए पनि उसको छोरा छोरीले कतिसम्म पढ्ने हो त्योसम्म मापदण्ड लगाएर राज्यले व्यवस्थापन गरेको हुन्छ। बालबालालाई भन्दा भुपूलाई प्रायोरिटी दिएको हुन्छ। भनेपछि त्यो अन्तर्राष्ट्रिय मापदण्ड त हामीले खोजेनौँ नि त।
तर तपाईँहरूलाई स्वास्थ्य र पेन्सन त, स्वास्थ्य सेवा सुविधा र पेन्सन त दिएको छ नि,
पेन्सनको कुरा मैले अघि पनि हजुरलाई के भने भने पेन्सनको कुरा मैले सेवा सुविधा गरे बापत मैले भन्नु कुरा मेरो दर्जाले जागिर छोड्दाखेरि चाहिँ मैले एउटा वरिष्ठहरूलाई जग्गामा जागिर छोडेको। मैले अहिले पेन्सन कति बुझ्छु भन्दा मैले 15,000 पेन्सन बुझ्छु। मलाई 15,000 पेन्सनले त मलाई त पुगेन होला नि त।
स्वास्थ्य सम्बन्धी के छ?
स्वास्थ्य सम्बन्धी मैले अघि पनि भने, स्वास्थ्य सम्बन्धी जुन कल्याणकारी कोषबाट जुन हामीहरूकै पैसाबाट नै कटाएको पैसाबाट स्वास्थ्य गर्नुपर्ने छैन। अब अहिले सशस्त्र प्रहरीबाट मैले जागिर छोडेको, सशस्त्र प्रहरीमा हेर्ने हो भने मेरो परिवारलाई उपचार गर्न जानु पऱ्यो भने मेरो परिवारले 50% पैसा तिर्नुपर्छ। हाम्रो आम मानस जनमानसमा त के छ त भन्दाखेरि त्यहाँ त फ्रीमा उपचार हुन्छ, परिवारलाई पनि भन्ने छ नि त, हजुरहरूले पनि बुझेको यही होला। तर चाहिँ त्यहाँ के छ त भन्दा त्यहाँ हामीले 50% भनेपछि त्यो 50% किन तिर्न पर्दैन? कल्याणकारी कोषबाट हस्पिटल चल्यो, किनभने राज्यले नै त्यहाँ थपिएको थियो भने त त्यो पर्ने थिएन होला, राज्यले त्यहाँ थपिएन, थप्यो भन्ने कुरा बुझिएन। त्यस कारणले गर्दाखेरि अब यस्ता एजेन्डाहरू चाहिँ हामीलाई यसको लागि चाहिँ स्वास्थ्य कल्याणकारी कोष चाहिँ राज्यले स्थापना गर्नुपर्छ भन्ने कुरा हाम्रो हो।
गृहमन्त्रीले आजभोलि बोलिरहनु भएको छ, हजुरले कति सुन्नु भएको छ, यो 16 वर्षमा पेन्सन दिने कुरा विधेयक पारित हुँदैछ भन्दैछ नि गृहमन्त्रीले आजभोलि अस्ति अस्ति बोल्नु भएको
होइन, यो कुरा 16 वर्ष पेन्सनको विधेयकका कति कुराहरूलाई चाहिँ ठिक छन्, तर यो विधेयकमा चाहिँ यो एउटा कुरा हामीले चाहिँ ठिक छैन भनेर उठाइरहेका छौँ। जुन 16 वर्ष पेन्सनमा जानुपर्ने कुरालाई राइट छ, त्यसमा हामीले त्यसलाई दुई मत छैन, हामी त्यसको हुनुपर्छ भन्ने मान्यतामा हामी हो। तर के गरेको छ भन्दाखेरि यसले चाहिँ के गर्यो त भन्दाखेरि 16 वर्ष पेन्सनबाट छोडिसकेपछि अब 4 वर्ष ग्याप राखेर ऊ मैले 16 वर्ष पेन्सन भयो भनेपछि मैले छोडेपछि मैले त्यो 4 वर्ष भने मैले 20 वर्ष पुरा भएपछि चाहिँ मैले पेन्सन सुविधा पाउने भन्ने कुरा चाहिँ यो ठिक छैन। यो कुरा हामी उठान गरिरहेका छौँ। यसलाई चाहिँ लागू गर्नुहुन्न, यसलाई चाहिँ हामी पारित गर्नुहुन्न भन्ने कुरामा हामी छौँ। यदि पारित भएको खण्डमा यसको लागि हामी सङ्घर्ष पनि गर्छौँ र यसको लागि हामीले चाहिँ कहाँ के आवाज उठाउनुपर्छ यो उठाउँछौँ भन्ने कुरा छैन। किनभने एउटा जवान बल्ल बल्ल 16 वर्षमा, किनभने सुरक्षा निकायमा भित्र सङ्गठनभित्र बसेर काम गर्नलाई धेरै गाह्रो छ। एउटा बिदा 4 दिन बिदा लिन पनि 4 महिना कुर्दाखेरि पनि 4 दिन बिदा लिन पाइँदैन, घर आउन पाइँदैन, छुट्टी पाइँदैन, 24 घन्टा खटेर बस्नुपर्छ। अनि अत्याधिक छ समस्याहरू त्यहाँ।
तपाईँले यसो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब तपाईँ भर्खरै जुन पेन्सनमा बस्नुभयो होला होइन, मोटामोटी यो सुरक्षा निकायमा सुधार्नु पर्ने सरकारले जुन लोकतन्त्र गणतन्त्र आइसक्यो होइन, लगभग प्रजातन्त्र आएकै अब 70 73 74 वर्ष भइसक्यो होइन।
हजुर,
अहिले तपाईँले बुझ्दाखेरि सुधार्नु पर्ने चाहिँ के के छ सरकारले? जस्तै तपाईँको पार्टीको सरकार प्रमुख अब अहिले अब प्रधानमन्त्री केपी ओली बाह्रै हुनुहुन्छ, तपाईँकै अब तपाईँ एमाले पार्टीकै यो भातृ सङ्गठन जस्तै रहेछ, निकटै रहेछ होइन। वास्तवमा यतिखेर तपाईँहरूले सरकारलाई भन्नुपर्ने अथवा दिनुपर्ने सुझाव अथवा के के देख्नु भएको छ? तपाईँको सरकार भएको बेला तपाईँहरूले गर्नुपर्ने काम कारबाही के देख्नुहुन्छ?
यसमा हामीले सुधार्ने कुराहरू
सुधार्नुपर्ने कुराहरू, सुझावका लागि, सल्लाहको लागि।
सुझावको लागि सल्लाहको लागि हामीले एउटा समितिको कार्यदल कमिटी गठन गरेर चाहिँ एउटा राष्ट्रिय सुरक्षा भेला भनेर एउटा हामीले त्यो भेला सम्पन्न गरेर त्यो भेलामा हाम्रा आवश्यकता हिजो भित्र परेका र जस्तो सेनाभित्र के छ भन्दाखेरि सुधार गर्नुपर्ने कुरा, सेनाभित्रैबाट सुधार गर्नुपर्ने कुरा के छ भन्दाखेरि पहेँलो कार्डको विषय उठिरहेछ।
हो,
अनि एउटा रुकुम रोल्पामा बस्ने साथीहरू निवृत्ति भरण भएर जवान एउटा के अरे रुकुम रोल्पा बस्नुहुन्छ, टुँडी खेला आएर उहाँहरूले सेनाले मन्डी बाँडिदिन्छ भनौँ न, एउटा मन्डी त्यो वर्षमा त्यो कल्याणकारी कोषबाट दिने भनेर एउटा नीति बनाएको छ। उहाँहरूले के गर्नुहुन्छ भने त्यो मन्डीबाट अब रुकुम रोल्पादेखि 500को मन्डीले पनि 5,000 खर्च गरेर टुँडी खेलामा आएर बुझेर जानुपर्छ भनेपछि त यो कुरालाई अन्त्य गर्नुपर्छ है। यो कुरा हुनुहुन्न। कुनै पनि रुकुम रोल्पाको कुनै पनि नजिकको ब्यारिकबाट उपलब्ध गराउनुहोस् होइन। पहेँलो कार्डको विषयमा के छ भने 500 रुपियाँ उहाँहरूले 500 रुपियाँ यो कल्याणकारी कोषबाट सेनाले चाहिँ के त भने उनीहरूको अब शान्ति सेनाबाट आएको पैसा कल्याणकारी कोषमा अलि राम्रै पैसा रकम भएको कारणले चाहिँ त्यो चाहिँ भूपेहरूलाई दिएको सुविधा उहाँहरूले, तर त्यो सुविधा दिए पनि त दुःख भयो नि त। 500 रुपियाँ लिनलाई कहाँदेखि आउनु पर्यो, धाउनु पर्यो। अब यो कुरालाई अन्त्य गरौँ, उसको खातामा जाने व्यवस्थापन गरौँ, के गरौँ भन्ने कुरा, यी भित्री आन्तरिक कुराहरू मिलाउने कुराहरूलाई चाहिँ यसरी जानुपर्छ सेनाले है भन्ने कुरा हामीले त्यो एउटा सेनाको पाटोमा त्यहाँ गरिरहेका छौँ। यता सशस्त्र प्रहरी र नेपाल प्रहरीमा अब त्यो छँदै छैन त्यो कुरा। अब राज्यले गर्नुपर्ने सुधारको कुराहरू यो भित्रमा जुन सेना प्रहरी भित्रमा पाउने पर्ने सुविधा जस्तो क्यालोरीको कुरा गरौँ, रासनको कुरा गरौँ, सरकार राज्यले धेरै कुराहरू सुधार्नु पर्ने छ। रासनको कुरा पनि धेरै नै दयनीय अवस्थामा खानुपर्छ त्यहाँ एकदम त्यो 45 ग्रामको त्यो जुन मापदण्ड बनाएको छ राज्यले, त्यो 45 ग्रामको त्यो मापदण्डले सेना प्रहरीले त्यो क्यालोरी पुग्छ भन्ने लाग्दैन। हामीले भोगेर आएको छ, हामीले खाँदाखेरि पनि त्यहाँ पुग्ने अवस्था छैन। कहिले नुन नपुग्ने, कहिले तेल नपुग्ने, बनाउँदै जाँदाखेरि कुनै चिजबाट मेन्टेन गर्नुपर्ने यति गाह्रो छ, यति गाह्रो छ। यो कुरालाई सुधार गर्दै जानुपर्छ भन्ने पक्षमा हामी चाहिँ त्यो राज्यतर्फबाट चाहिँ त्यो कुरा राखेका छौँ। र अहिले रासन कार्डको र जुन मैले स्वास्थ्य कल्याणकारी कोषको चाहिँ किन कुरा गरेँ भन्दाखेरि रासन कार्डले गर्दाखेरि जुन हामीले राज्यले व्यवस्थापन गर्दा पनि राज्यको झन्डै झन्डै 16-17 अरब रुपियाँ यो भारबाट चाहिँ हामीले यसलाई चाहिँ जोगाउन सक्छौँ भन्ने कुरा आयो। र स्वास्थ्य कल्याणकारी कोष चाहिँ राज्यले व्यवस्थापन गर्दै भने चाहिँ अब जस्तो मेरो परिवार मैले सेवा गरे बापत, मैले सेवा गरेर निस्के बापत मेरो परिवारले पाउने त्यो 50% मात्र छुटलाई 100% छुट गरेर उपचार गराउन पाउने यस्तै यावत कुराहरूलाई चाहिँ हामीले समेटेर यसलाई गर्नुपर्छ भनेर हामीले हाम्रो पार्टीकै प्रधानमन्त्रीज्यूसँग नि कुराहरू राखिसकेका छौँ। र यसलाई चाहिँ अध्ययन गरेर आउनुहोस् तपाईँहरू अध्ययन गरेर हिजो मात्र हाम्रो वरिष्ठ उपाध्यक्ष आउनुभयो हाम्रो कार्यक्रमकै उद्घाटनको लागि, उहाँलाई पनि हामीले यो कुराहरूलाई राख्दाखेरि एकदम पोजिटिभ कुरा लिनुभएको छ। अब यो जनमानसले बुझ्नु पऱ्यो पहिला, जनमानसले नबुझिकन यो कुरालाई लागू गर्न जाँदाखेरि जनमानसबाट अलिकति केही कुराहरू आउन सक्छ, तर हामीले जनमानसलाई बुझाउन सक्नुपर्छ। सब हो वास्तवमा कुरा हो भने कहिलेकाहीँ के हुन्छ भने यो समग्र भूमिहरूको हकहितको लागि हामीले यो गरेका कुराहरू हुन्, तर चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ यस्ता कुराहरूले चाहिँ पार्टीलाई जोड दिने, वास्तवमा भने सबै समग्र चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे जुनसुकै होस्, सेना प्रहरीबाटै आएको मान्छेहरू हुन्, जोसँग विचार मिल्छ उस पार्टीमा लाग्ने हो। तर हामी नेकपा एमालेसँग विचार रह्यो, हामी नेकपा एमालेमा लाग्यौँ। तर समग्र रूपमा हेर्ने हो भने चाहिँ हामीले सबैको हितको लागि, बालबाला र भूपेहरूकै हितको लागि हामीले यो आवाज उठाएर हामी अब अघि प्रश्न गर्नुभयो, हामी आन्दोलनमा जाँदैनौँ, हामी विचार र छलफलमै बसेर चाहिँ यसलाई चाहिँ निचोडा पुर्याउँछौँ भन्ने लागेको छ।
जस्तै रञ्जनजी, तपाईँहरूको जस्तै यो जुन अब पेन्सनमा बस्नुभएको छ नि, तपाईँहरूलाई 70 वर्ष पुगेपछि ज्येष्ठ नागरिक भत्ता दिन्छ कि दिँदैन?
त्यसो त्यो हामीले त्यो सेवाबाट हामी वञ्चित हुन्छौँ। त्यसमा हाम्रो ज्येष्ठ नागरिक भनेको कुनै पनि राज्य सरकारबाट पेन्सन सुविधा लिएको व्यक्तिले चाहिँ ज्येष्ठ नागरिकको भत्ता लिन पाइँदैन, त्यो सेवा सुविधा लिन पाइँदैन।
के यसमा के भन्नुहुन्छ, यसमा यो ठिक छ कि ठिक छैन?
अब होइन, यसमा ठिक छ, दोहोरो सुविधा लिनुहुन्न भन्ने नै मान्यता हो हाम्रो। कसैले पनि राज्यमा बसेर एउटा पेन्सन राज्यको सेवा लिइराखेको त्यो भनेको अशक्त र वृद्ध कहीँ सेवा सुविधा नभएको, आय आर्जन नभएको बुढाबुढीलाई दिनु कुरा, त्यो 70 वर्ष ज्येष्ठ नागरिकलाई दिनु कुरा त्यो जायज छ। तर पेन्सन होल्डरहरूलाई चाहिँ यो दिनु कुरा या त्यो परिवारभित्र नि म रहेन भने मेरो मिसेसले पाउँछ भनेपछि त्यो पनि पाउनुपर्छ भन्ने राज्यलाई भार हुने कुरा, त्यसलाई चाहिँ हामी दाबी गर्ने कुरामा हामी छैनौँ त्यो कुरामा।
जस्तै पूर्व कर्मचारीहरू 16, 17, 20 वर्षभित्रमा तपाईँको जुन जायद छोड्दा त युवै हुन्छन्, अधिकांश ती अब जायद छोडेका जुन भूतपूर्व सैनिक प्रहरी अथवा सुरक्षा कुनै पनि निकायका ती प्रहरीदेखि सुरक्षा निकायहरू अधिकांश विदेशिया छ क्या। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
हो, अहिले चाहिँ जुन मैले अघि हजुरलाई यो रासन कार्डको विषयलाई नै जोडेर कुरा गरेँ, हजुरले अहिले पोइन्टमा आएर मलाई प्रश्न गर्नुभयो, यो पोइन्टमा आएर प्रश्न गर्नुभएको नै यही नै हो। जुन राज्यबाट सेवा सुविधाबाट वञ्चित भयो, जुन मैले अघि पनि भने 26,000 तलबले एउटा जवानले 4जना परिवार पाल्न पर्ने अवस्था, जबकि त्यो 26,000 ऊ आफू एक्लैलाई नै आवश्यकता हुन्छ भनेपछि 4जना मान्छे त पाल्नलाई त उसलाई त कठिनाइ भयो। त्यो कठिनाइलाई अन्त्य गर्नको लागि यो रासन कार्डको व्यवस्थापन केही हद मात्रामा न्यूनीकरण गर्न सकिन्छ र यो जागिर छोडेर बिचमा जाने सङ्ख्या पनि हामी कम गर्छौँ र यसलाई चाहिँ विदेश जाने पाटो पनि यसलाई रोक्न सकिन्छ भन्ने कुरा चाहिँ यो ढङ्गले हामी चाहिँ सरकारसँग माग गर्न गइरहेको छौँ अहिले।
जस्तै तपाईँहरू जस्ता युवा जो जायद छोडेर बसेकाहरूको जुन अहिले यो देशैभित्र पनि धेरै ठाउँमा सुरक्षा दिए देखिन्छ नि, यो यसमा पनि धेरै कमिसनको खेल देखियो होइन। तपाईँको जस्तै एउटा कुनै पनि एउटा संस्थाबाट उसले 40,000 लियो भने तपाईँहरूलाई 18,000 20,000मा जोतेको अथवा प्रयोग गरेको देखियो क्या।
यसमा तपाईँहरूको के छ भने जस्तै तपाईँहरू जस्तै धेरै सुरक्षा जुन अफिस खोलेको देखिएको छ नि सुरक्षा गार्ड भनेर
हो, यसमा चाहिँ यस्तो छ, अब यस्ता विषयहरूलाई हामीले उठान गर्दै जाने। हाम्रो यो सङ्गठनले नै, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनहरूले नै अब हामी भर्खर एउटा बामे सरेर बल्ल पाइला टेक्दैछौँ।
हो,
हामी चाहिँ यो सङ्गठन चाहिँ देशैभरि एउटा विस्तार गरेर लिएर गएर चाहिँ अब हामीले अहिले 77 जिल्लामा चाहिँ हाम्रो 72 जिल्लामा, 77 जिल्लामध्ये 72 जिल्लामा हाम्रो जिल्ला कमिटी देखौँ, धेरै अधिकांश पालिका पनि गठन गरिसकेका छौँ। अहिले भक्तपुर जिल्लामा हेर्ने हो भने समग्रमा हेर्ने भक्तपुर जिल्लामा 38वटा वडामा 28वटा वडा कमिटी हामीले सम्पन्न गठन गरेर 4वटै नगरपालिका चाहिँ हामीले गठन गरेर जिल्ला कमिटी दोस्रो अधिवेशन हिजो सम्पन्न गऱ्यौँ हामीले। र भनेपछि यो अब हामीले समग्र जिल्लाभरि नै 77 जिल्लामा यसलाई चाहिँ सङ्गठित गरेर लगेर यसलाई चाहिँ एउटा हामीले केही राज्य व्यवस्थापनबाट केही सेवा सुविधा लिएर स्थापित गर्न सक्यौँ भने भूपुहरू, आम भूपुहरू चाहिँ यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनसँग आकर्षण भएर उहाँहरू आउँदाखेरि हामी एउटा मजबुत हुने वातावरण हुन्छ र अनि यस्ता संस्था खोलेर सुरक्षा निकायको सेक्युरिटी गार्डमा भर्ती लिएर उहाँहरूलाई तपाईँले अघि भन्नुभएको जस्तै 40,000 रुपियाँ लिएर 20,000 दिन्छ, 18,000 दिन्छ, यो वास्तविक समस्या हो। यो चाहिँ अन्याय भएको छ। यो विषयमा नि हामीले उठान गरेका छौँ। यो विषयलाई उठान गर्ने क्रममा चाहिँ जति पनि सेक्युरिटी कम्पनीहरू जुन बनाएर उहाँहरूले बस्नु भएको छ, कम्पनी खोलेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ केही न केही माध्यममा हामीले चाहिँ यसलाई चाहिँ यतिसम्म शोषण गर्न दिनुहुन्न है भन्ने हिसाबमा चाहिँ हामी त्यो एउटा प्लान्टेसन बनाएर हामी त्यसलाई न्यूनीकरण गर्नलाई त्यो ठाउँमा हामी जाने प्लानमै हामी त्यो छौँ। त्यसको लागि पनि
जस्तै नेपाल सरकारले दिएको सेवा सुविधा जुन छ नि तपाईँहरूलाई स्वास्थ्य अथवा अब कति कुराहरू त नपुगे होला, पेन्सन दिएको छ होइन, जो रिटायर भए, जो 16 वर्ष 20 वर्षमा पेन्सन भएर बसे होइन, तिनको अवस्था समग्र कस्तो देखिन्छ यसो हेर्दा नि व्यवहार मिल्या जस्तो होइन, छोराछोरी बाल जुन पढे लेखेका अथवा उनीहरूका घरहरू सम्पन्न अथवा नेपाल सरकारले दिएको जुन सुरक्षाकर्मीहरूलाई दिएको सेवा सुविधामा ती व्यक्तिहरूको रिटायर लाइफ अथवा बुढेसकालको यसो घर व्यवहार कस्तो देख्नुहुन्छ तपाईँले?
एकदम दयनीय छ, एकदम दयनीय छ, दुःखदायी छ। केही साथीहरू अलिकति केही अब सम्पन्न खानदानी सम्पन्न भएर आउनुभएको साथीहरू चाहिँ अलिकति उहाँको त्यो जीवन स्तर चाहिँ पहिल्यैदेखि राम्रो भएको साथीहरूको चाहिँ त्यो ठिकै छ, उहाँहरूको यस परिवार चलेको छ। तर तल्लो स्तरमा जवानको पदमा जो जानुभएको छ, जुन एनसिओ लेभलसम्मका साथीहरू हुनुहुन्छ, अफसर लेभलको मान्छे भन्दा पनि एनसिओ लेभलसम्मकोलाई एकदम दयनीय छ अवस्था, एकदम नाजुक छ यो राज्यको। किनकि तपाईँको भन्नु न 17-18 वर्षको एउटा लाउलाउ खाउँ भन्ने उमेरमा जागिर खानुहुन्छ, 20 वर्ष त्यही सङ्गठनमा सेवा सुविधा गरेर उहाँले झन्डै झन्डै कपाल, कालो कपाललाई सेतो बनाएर आउनुहुन्छ होइन त। कालो कपाललाई सेतो बनाएर आइरहँदाखेरि चाहिँ के रहन्छ त भन्दाखेरि अब उहाँलाई चाहिँ पूर्ण रूपमा त्यो 20 वर्षसम्मको गर्दाखेरि पूर्ण तलब आयो, 26को 26 आयो भनेपछि एउटा जवानलाई भनेपछि रिटायर त्यो पेन्सन लिएर आउने बित्तिकै उहाँले आधी पाउने हो भने त्यो 13,000 तलब पाउने हो उहाँले पेन्सन पाउने हो। 13,000ले यो बेलाको यो समयमा के गर्छ होला उसले भनेपछि त्यो बिचमा उसले ऊर्जाशील एउटा जवानी र उसले त्यहाँ गर्न सक्ने एउटा क्षमता अरू सबै गुमाइसकेको हुन्छ। अब के हुँदो रहेछ भने म आफूले पनि भोगेँ, म त एउटा राजनीतिक पेसामा लागेँ र कस्तो हुँदो रहेछ मानसिकता के हुँदो रहेछ भने साथीहरूको अब जागिर खाएर आइहाल्यो, जागिर खाइयो, अब आइयो, अब के गर्ने त भनेर चाहिँ यो फौजी चरण चाहिँ के हुँदो रहेछ भने अन्त घुलमेल हुन नसकिने रहेछ। अब यसलाई पनि अन्त्य गर्नुपर्छ है, अब यो घुलमेल गराउनुपर्छ भनेर हामीले सङ्गठनमा आबद्ध गराउँदै लिएर गएर चाहिँ अब चलायमान गर्नुपर्छ है। हामी हिजो ब्यारिकमा बसेर जुन एउटा एकोहोरो हाम्रो भन्छ नि, अब उखानै छ, एउटा घोडाको लगाम हो सुरक्षा निकायमा जागिर खाएर आएको मान्छे ती भित्र जस्तो थियो अहिले बाहिर पनि त्यस्तै हुन्छन् भन्ने कुरा यसलाई चाहिँ अन्त्य गर्नुपर्छ है। अब यो चाहिँ सङ्गठनमा राजनीतिक क्षेत्रमा लगाएर चाहिँ साथीभाइहरूलाई चाहिँ आफ्नो हकहितको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताले चाहिँ हामीले अहिले चाहिँ यो उद्देश्यले पनि सङ्गठनलाई अहिले विस्तार गर्दै लिएर गएका छौँ।
जस्तै तपाईँहरू त्यसमा जुन सेना प्रहरीबाट जुन युएन मिसन जाँदा नेपाल सरकारले त्यहाँ युएन मिसन अथवा विदेशीले दिएको पैसा पनि 66% नेपाल सरकारले लिएर 33% मात्रै स्यालेरी दिन्छ भन्छ नि, त्यो विषयमा केही यहाँलाई जानकारी?
त्यसमा यस्तो छ, त्यसमा चाहिँ अब नेपाल सरकारको कुरा आउँदैन, त्यसमा सङ्गठनको कुरा आउँछ। पार्टी त्यहाँ पनि हजुर कस्तो हुन्छ, अब नेपाली सेनाकोले आफ्नै विधान बनाएको हुन्छ उसले,
तपाईँहरूले जति पाउनुपर्ने स्यालेरी छ नि त्यो पुरा दिँदैन अरे भन्ने सुन्ने।
ठिक छ म भन्दैछु, त्यो भने त्यही भन्दैछु मैले। जस्तो नेपाली सेनाले 20% काट्छ, 100%मा 20% काट्छ, उसले त्यो 20% काटेरै त्यो हस्पिटल चलाइरहेको छ। उसले 20% काटेरै त्यो अहिले तपाईँहरूले नि मिडियामा कहिलेकाहीँ बोल्नुहुन्छ सेनाको यति अरब पैसा छ अरे उति अरब पैसा छ भन्नुहुन्छ नि, त्यो मिसनकै पैसाहरू उहाँहरूले अनि विभिन्न ठाउँमा पेट्रोल पम्प खोल्नु भएको छ, त्यो कल्याणकारी कोषहरूले होइन, त्यो ठिक छ, त्यसले गर्दा त नेपाली सेनाको हस्पिटल चलिरहेको छ होइन।
त्यहाँ मिसनको ठिक छ, त्यो ठिक छ, त्यो व्यवहार
त्यो नेपाली सेनाको हस्पिटल किन चलेको छ भने त्यही जवानको पैसाले काटेर त उसले 100का 100 सेवा सुविधा पाएको छ त। त्यो अनुसार त नेपाल प्रहरीले पाएको छैन, त्यो अनुसारले सशस्त्र प्रहरीले पाएको छैन, राष्ट्रिय अनुसन्धानले पाएको छैन
एकचोटि त्यो तपाईँको सेना अथवा प्रहरीहरूले जुन मिसनमा गएको पैसा हामीलाई पुरा चाहियो भनेर एकचोटि आन्दोलन गरेर सुनेको थिएँ मैले।
होइन। त्यो आन्दोलन गरेको थियो त्यतिखेर पुराको पुरा पाउनु पर्छ भन्ने आन्दोलन पनि हो, तर यसमा चाहिँ त्यतिखेर अलिक सेनाले बढी नै काटेको थियो, त्यसलाई चाहिँ न्यूनीकरण गरेर उहाँहरूले अहिले 20%मा झार्नुभयो।
अलिकति खुकुलो भयो।
त्यो खुकुलो गर्नु पहिला अलिक टाइटै गर्नुभएको थियो, पछिल्लो चरणमा 20%मा झार्नु भएको छ। त्यसमा चाहिँ नेपाल प्रहरी र के यता सशस्त्र प्रहरीको चाहिँ एउटा मात्र मिसन छ, त्यो सशस्त्र प्रहरीले चाहिँ जम्मा 5% काट्छ, त्यो 5% काटेको पैसा नै कल्याणकारी कोषमा जाने हो।
खड्काजी, हामी कार्यक्रमको अन्तिम अन्तिम छ, अब समय सक्यो भनेर मलाई जानकारी पाइरहेको छु। अन्तिममा हाम्रो जनसञ्चार एफएम 107.9 र जनसञ्चार टेलिभिजन हेरेर बस्नुभएको दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने मलाई यहाँसम्म स्टेडियमसम्म बोलाएर मेरो सानो एउटा मन्तव्य दिनुभएको यो जनसञ्चार टिभीका सञ्चालक सरहरूलाई सबैलाई मेरो धन्यवाद भन्दै समग्र भूपुहरू नेपालमा 77 वटा जिल्लामा छरेर बस्नुभएको भूपुहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान र विदेशमा जुन सिङ्गापुर हाम्रो विधानले दिएको कुरा सिङ्गापुर प्रहरी र ब्रिटिस लाउरेहरू, इन्डियन आर्मी पुलिस र अमेरिकी सेनाहरू यी सबै यो सङ्गठनमा अट्नुहुन्छ। त्यसकारण समग्र तपाईँहरू जहाँ छरेर बस्नु भएको छ एउटा हक हित र सङ्गठनको लागि तपाईँहरू यो सङ्गठनमा आबद्ध भइदिनु भयो भने सबैको हक हितको लागि चाहिँ हामी तपाईँहरूको बल, क्षमता र आवाजलाई हामीले ऐक्यबद्धता गरेर चाहिँ सरकार सामुन्ने राखेर चाहिँ हामी यो हाम्रा एजेन्डाहरूलाई चाहिँ हामीले प्रस्तुत गरेर चाहिँ हाम्रो मागहरू पुरा गर्नेछौँ भन्ने व्यक्त गर्दै सबैलाई यो सङ्गठनमा आइदिनु हुनलाई म अपिल र अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक श्रोता, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट जाँदा जाँदै आज नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन बागमती प्रदेशको उपाध्यक्ष रञ्जन खड्का, उहाँको कुरा हजुरहरूले सुनिसक्नु भएको छ। जुन बालबाला र पूर्व सुरक्षाकर्मीलाई जुन सरकारले दिने भनेको सेवा सुविधाको विषयमा अलिक केही कमी भएको छ, यो माग मुद्दा लिएर हामी अगाडि बढ्छौँ भन्ने उहाँको कुरा सुन्यौँ। र कार्यक्रमबाट हाम्रो प्राविधिक मित्र, म कार्यक्रम प्रस्तुता मनोहर थापा र जुन बागमती प्रदेशका उपाध्यक्ष रञ्जन खड्का, हामी होल टिम कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।